आज पानी पऱ्यो भनेर उसले पनि उखाल्दैन रहेछ। अहिले पो हतार हतार।
यो चाहिँ हाम्रो चर्च र म चाहिँ आइपुगेको छु अहिले चर्च परिसरमा, चर्चमा भनौँ न। गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते हजुर सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गरेँ है त। आजको भ्लग चर्चबाट सुरु गरिरहेको छु। मेरो पछाडि देख्नुहुँदैछ चर्च, हाम्रो चर्च सन्त तेरेजा पल्ली। र चर्च आउनुको उद्देश्य, आज चर्चबाट भ्लग स्टार्ट गर्नुको उद्देश्य चाहिँ के भने नि गाइस, आज चाहिँ हुन त आज पर्यावरण दिवस त होइन, अस्ति मिस भइगयो पानी झरीले गर्दा, तर आज हामी चाहिँ सन्त तेरेजा पल्लीका बाबुहरूले चाहिँ वृक्षरोपण, पाम ट्री, वृक्षरोपण भन्दा पनि पाम ट्री रोप्ने एउटा निधो गरेर आजको दिनमा चाहिँ हामीले यसो वेदर पनि बिहान चाहिँ पानी परेको परेको थियो र अहिले चाहिँ पानी रहेको कारणले गर्दा चाहिँ हामी सन्त तेरेजा पल्लीका बाबुहरू सबैले मिलेर, सबै त आउनु पाएन है, कतिजना जतिजना बाबुहरू आएको छ, हामी सबै बाबुहरू मिलेर चाहिँ चर्च परिसरमा चाहिँ हाम्रो चर्चकै वरिपरि ठाउँहरूमा चाहिँ पाम ट्री त्यो लगाउने रोप्ने भनेर चाहिँ हामीले निधो गरेर आज यो काम चाहिँ ठामठिम पारिहालौँ भनेर चाहिँ आएको छौँ। यो पाम ट्री लाउनुको एउटा मेन मुख्य कारण चाहिँ के भने हामीलाई हाम्रो वर्षौँ पछि नै वर्षमा एकपल्ट है यो पाम सन्डेको दिन हामीलाई पामको निकै खाँचो पर्ने हुँदछ र हामीलाई यो पाम टिप्नु जानको लागि चाहिँ यो नजोगको जङ्गल 27 माइल पारिपट्टि टिस्टा खोला बाटोघाटो बन्द भइरहने है, पानी झरीले गर्दा धेरै दुःख असुविधाहरू हुन गइरहेको छ। र त्यसोले चाहिँ हामीले के सोच्यौँ भने किन हामी आफ्नै चर्चको वरिपरि यो पाम ट्रीको बिरुवा खोजेर ल्याएर लगायो भनेदेखिलाई हामीलाई यसरी खोज्नु जाइरहनु पर्दैन भन्ने सोच लिएर चाहिँ हामी सन्त तेरेजा पल्लीका बाबु समाजले एउटा इनिसिएटिभ लिएर यो काम गरिरहेछौँ। एउटा वृक्ष रोपाइ पनि हुने र यसले हामीलाई वर्षौनी खोजिरहनु जानुपर्ने यो पाम पत्ता टिप्नु जानु परिरहने त्यो समस्या पनि केही हदसम्म चाहिँ, केही हदसम्म त होइन, अब यो सबैजना सप्र्यो भनेदेखिलाई त सबै यो पाम सप्र्यो भनेदेखिलाई त हामीलाई सुविधा हुन्छ, खोजिरहनु जानु पर्दैन, हामीले यहीँबाटै आफ्नै रुखबाट चलाउन सक्छौँ नि त भनेर। यहाँ पनि छ हामीले यही नै हो पाम ट्री चाहिँ चर्चमा हाम्रो यहाँ पनि छ पाम ट्री चाहिँ यही हो। र यो पाम चाहिँ हामीलाई वर्षमा एकपल्ट चाहिँ हाम्रो यसको चाँडै हुन्छ, सेउलीको चाड भनेर है। र मेरो पुरानो भ्लगहरू हेर्नुभयो भनेदेखिलाई मैले यो पाम काटेको भ्लग पनि हालेको थिएँ है, पाम सन्डेको भ्लग पनि हालेको थिएँ। र यो हाम्रो एउटा विधि नै हुने गर्छ है वर्षमा एकपल्ट पामको। र त्यसोले गर्दा पनि हामीलाई पामको आवश्यकता हुन जान्छ र चाहिँ हामीले चाहिँ यो पाम चाहिँ आफ्नै चर्च परिसरमा रोपौँ भनेर चाहिँ आज एउटा अठोट लिएर लागि परेका छौँ हामी सन्त तेरेजा पल्लीका बाबुहरू है त। र आजको भ्लगमा यही नै तपाईँहरूलाई देखाउने छु, हाम्रो पाम ट्री रोपाइको भ्लग आउनेछ है त। त्यसलाई आशा गर्छु तपाईँहरूले मन पराउनुहुन्छ र अन्तसम्म भनेर हेरिदिनुहुन्छ भनेर है त। र हाम्रो केही बाबुहरू चाहिँ कहाँ लगाउने भनेर चाहिँ जग्गा हेर्नु गएको छ, कता कता लगाउने भनेर है त। बनिरहनुहोस्, हेर्दै गर्नुहोस् आनन्द तामाङ भ्लग्स। यो चाहिँ हो हाम्रो चर्चको फादर कोठी है, यो देख्दै बेल टावर र यो church Saint Teresa church, 8 mile Kalimpong. बाबुहरू चाहिँ त्यसो भए फादर खोजिरहनु भएको रहेछ। कता हो बाबुहरू, कता गयो? त्यो चाहिँ अलिअलि सरसफाइ पनि फाँडफुँड पनि हुने रहेछ। जग्गा चाहिँ लोकेट चाहिँ यहाँ भएछ है वृक्षरोपणको, पाम ट्री रोप्ने ठाउँ चाहिँ यो भेगमा परैसम्म लाउने चर्चको एरिया कम्पाउन्ड। र हाम्रो बाबुहरू चाहिँ लागि परिहाले। ल यहाँ चाहिँ हाम्रो टार्सिस दाजु, रबिन दाजु, हाम्रो यहाँ विलियम भाइहरू, यहाँनिर हाम्रो बाबु समाजको अध्यक्ष प्रेसिडेन्ट यहाँ छ। प्रेसिडेन्ट अहिले आउँदैछ, आइपुग्यो, बिरुवा लिएर आइपुग्यो। यहाँ हाम्रो मुख्य सचिव यहाँ हुनुहुन्छ।
ल जिसु बराई, जिसु बराई। यहाँ चाहिँ हाम्रो बाबु समाजको प्रेसिडेन्ट साहब जिसु बराई बाबुहरू। लु आइपुग्यो चाहिँ बिरुवा आइपुग्यो आज। लु गाइस, ल पर्यावरण दिवस नभए पनि आजको चाहिँ हामीले ठिक्क समय पारेर बाबुहरूले पाम ट्री लाउने भएका छौँ। लु आइपुग्यो बिरुवा चाहिँ, पामको बिरुवा आइपुग्यो। ल अब लाउने त। के छ अन्त सुमन साथी?
हजुर, अरू पनि उखालिदिन्छु भन्दा भ्याउनु पर्छ होला रबर्ट भाइ आजै। यो 50वटा हो बोट। आज यो त एकैछिन भ्याउँछौँ।
आज चाहिँ 50वटा, 50वटा त एकैछिन हो होइन? ल गाइस, आज चाहिँ 50वटा मात्रै बिरुवा आएछ र त्यति नै भए पनि लगाइराख्ने, आज चाहिँ लाउँदै गर्ने र बादमा फेरि पनि अरू पनि लाउँदै लाउँदै जाने है त। ल हेर्नुहोस् है, हाम्रो एनर्जेटिक बाबुहरू।
लस्करै। यस्तो हो।
लागि पऱ्यो बाबुहरू र म पनि लाग्छु अब। एकछिन यो भिडियोलाई यहीँ नै राखेँ है त। ल, सेन्ट ट्रेजा चर्च, 8 माइल, कालिम्पोङ। यो चर्च चाहिँ हाम्रो चाहिँ बनिएको 1929मा। हेर्नु है, निकै पुरानो चर्च हो। ल बाबुहरू लागि पऱ्यो वृक्षरोपणमा, पाम ट्री रोप्नुमा र म पनि अब लाग्नु पऱ्यो होइन। अहिले फेरि बाबुहरूले कराउँछ, मार्छ फेरि।
सुरु भयो है।
लु सुरु भयो अब।
रोप्यो है ल।
लु सुरु भयो।
भयो है।
सुपारी के खानु अरे? नुनको चिया। यता चपाउनु सुपारी चाहिँ। त्यहाँदेखि चाहिँ नुनको चिया पल्लो
हो र? कन्स्टिपेसन हुँदा है।
त्यहाँदेखि तपाईँको यति दामी
यहाँ मेरो साथीले घरेलु नुस्खा पनि बताउँदैछ। कन्स्टिपेसन कन्स्टिपेसन हुँदा चाहिँ घरेलु
यस्तै छ अब। हजुर, ओथ्रा बिग्रेको डक्टर पनि हो। वस्तुको त हुँदै हो, मान्छेको पनि अलिअलि। आज यहाँ फेरि नर्सरी म्यान त भन्नु मिल्दैन हो। पर्यावरण दिवस त अस्ति हो।
अस्ति हो।
आफ्नै रोप्दा पनि भयो।
मिलेन नि त। आज चाहिँ ठ्याक्कै लु जुरेको छ। अलिक ग्याप ग्यापमै रोपिदियो होइन, अलिक फरक फरकमै।
ठिक छ यो चाहिँ।
एटलिस्ट 4-5 फिटको फरकै होस् न।
नर्सरीतिर भन्दा 150-200 भन्छ नि।
भन्छ नि हौ।
ल यहाँ पनि लाग्यो एउटा त्यहाँ माथि, अर्को त्यहाँ, गेटैको त्यहाँबाट सुरु भयो हाम्रो वृक्षरोपण, पाम ट्री। र सायदै हामीलाई अब चाहिँ अलिक दुःख हुँदैन होला पामको चाहिँ। ओ यो हामीलाई चलाउने लाइककोसम्म चाहिँ हुनु कति साल लाग्ला?
यो तपाईँको अर्को वर्ष काट्दा हुन्छ।
हुन्छ अर्को वर्षमा?
अर्को वर्ष काट्दा हुन्छ, छेउछेउको पात चाहिँ।
अलिअलि चाहिँ चलाउन सक्ने हुन्छ है।
अलिअलि चलाउन सकिन्छ।
ओके, त्यति भए पनि।
पुग्छ।
ओके, त्यति नै भए पनि। ल हाम्रो एनर्जेटिक बाबुहरू भिर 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 पहरातिर पाम ट्री लगाउँदै ऊ माथितिर पनि छौँ। कोही यता, कोही यहाँ। पिटर पो रहेछ, को रहेछ भनेको त। ल जिसु बराई। ल यहाँ अलिकति भ्लगमा भनौँ न।
हजुर।
यो आजको वृक्षरोपण त होइन, अब वृक्षरोपण भन्दा पनि भयो। अस्ति पर्यावरण दिवस त गइगयो र त्यो दिन चाहिँ अब हामीले अलिक पानी झरी हावा हुन्डीले गर्दा पनि लाउनु पाएन। र विशेष गरेर हामीले यो लगाइरहेको पाम ट्री चाहिँ हामीलाई वर्षमा एकपल्ट है, पाम सन्डेको दिन हामीलाई धेरै दुःख हुन्छ नि त, अगाडि पाम खोज्नु जानु, नजिकको जङ्गलतिर पसिरहनु र फेरि पाउँछ पाउँदैन, फेरि बाटो अहिलेको बाटोघाटो राम्रो पनि छैन होइन।
हजुर।
त्यसोले गर्दा हामीले चाहिँ यो एउटा इनिसिएटिभ लिएर चाहिँ पाम ट्री रोप्ने जुन चाहिँ काम गरिरहेको छौँ बाबु समाज, सन्त तेरेसा पल्लीको बाबु समाजबाट।
हजुर, हजुर।
र यसले चाहिँ हामीलाई कतिको फाइदाजनक काम पुर्याउँछ भविष्यमा, त्यसको बारेमा र आजको हाम्रो बाबु समाजको बाबुहरूको काम कुरोको बारेमा अलिकति भनिदिउँ न त।
फाइदा भन्नाले चाहिँ अब भविष्यमा आउने नानीहरूलाई चाहिँ हामीले जतिको दुःखहरू गर्दैछौँ अहिले लिएर आएर है, रोपराप गरेर है।
विशेष गरेर हामीलाई पाम ट्रीको जरुरी चाहिँ किन परिरहेको छ?
पाम ट्री चाहिँ हामीहरूको पहिल्यैदेखि हामीले मान्दै आएको हाम्रो सेउली आइतबार, जुन चाहिँ पाम सन्डे पनि भनिन्छ है, त्यसमा चाहिँ हामीहरूको परम्परागत अनुसार वर्षमा एकपल्ट चालिसाको समयमा चाहिँ यीशुलाई जसरी आफ्नो त्यति बेलाको समयमा चाहिँ यहुदीहरूले राजा घोषित गरेर चाहिँ सेउलीहरू लिएर हातमा उचालेर है उसलाई हर्षसाथ गाउँदै है प्रशंसा स्तुति गाउँदै त्यति बेला चाहिँ सेउलीहरू लिएर गरेको थियो।
सेउली आइतबार वर्षमा एकपल्ट हुन्छ।
र हाम्रो चर्चमा पनि हामीले जन्मेको दिन सानैदेखि देखिरहेको छौँ है।
सिम्पल भाषामा भन्नुपर्दाखेरि प्रभु यीशुलाई एउटा
आदर सत्कार प्रणाम स्वागतहरू।
स्वागत गरेको समयमा होइन, सेउलीद्वारा चाहिँ एउटा
र त्यो सेउली लिनु जानु चाहिँ हामी चाहिँ वर्षै पछि बाबुहरू चाहिँ नजिकको जङ्गलमा जानु पर्थ्यो है, यहाँदेखि टाढो।
जङ्गलमा
र त्यो चाहिँ अब सधैँभरि कोही बेला पानी पर्ने, कोही बेला घाम लाग्ने, कोही बेला भनेको जस्तो हाम्रो बाउ नहुने। र यसपालिदेखि चाहिँ हामीहरूले हाम्रो पल्ली पिताकै अनुमति लिएर उहाँकै अगुवापनमा भनौँ न है, हामी बाबु समाजकोद्वारा चाहिँ हामीहरूले यहाँनिर रोपिराख्यो भने चाहिँ पछाडि यो फेरि भविष्यमा वर्तमानमा चाहिँ हाम्रो यहीँनिर पनि हुन्छ भन्ने हेतुले चाहिँ आज चाहिँ रोपराप
आउँदो सालमा पनि हामीलाई केही समय केही हदसम्म काम चलाउको निम्ति पाम निक्लिन्छ होला है।
हुन्छ हुन्छ हुन्छ। किनकि निस्किन्छ, ठुल्ठुलै छ, 3 फुट 2 फुट 3 फुटहरूदेखि ठुल्ठुलै छ। त्यसोले गर्दाखेरि आशा साँचेको छौँ। आज रोपेको चाहिँ खेरो जान्दैन।
बाबुहरू निकै लागि परेको छ र सुनिहाल्नु होला हाम्रो
हजुर
प्रेसिडेन्ट साहब, हाम्रो बाबु समाजको प्रेसिडेन्ट साहब हाम्रो यहाँ रबर्ट भाइले जानकारी दिएअनुसार अलिकति है आज हामीले लागि परेको यो पाम ट्री रोपाइको काम तपाईँहरूलाई देखाइरहेको छु र यसले चाहिँ हामीलाई भविष्यमा धेरै नै
एकैछिनमा अब छ नि हाम्रो यो अहिले फलफुल पनि गरिराखेको छ कि मलाई औ याद गर्नुहोस्
काम दिनेछ। यस्तै छ। टार्सिस दाजु, हाम्रो दाजु पनि लागि पर्नु भएको छ र यस्तै छ गाइस आजको मेरो भ्लगमा बाबु समाजद्वारा वृक्षारोपण पाम ट्री रोपाइ हुँदैछ र यसले चाहिँ हामीलाई भविष्यमा धेरै क्या ऊर्जा पनि दिन्छ, यसले काम पनि दिन्छ, यसले हामीलाई धेरैवटा कुरामा चाहिँ सहायता पुर्याउने काम हामी बाबुहरू गरिरहेछौँ।
साह्रो टाढो टाढो नजिक छेउछाउहरूतिर
बाबुहरूलाई
खण्डमा
नपुगेको खण्डमा अझै पनि 20-25 बोट बिरुवा पाउँछ,
पाउँछ पाउँछ।
त्यसलाई फेरि कुनै दिन है समय मिलाएर फेरि त्यसलाई पनि लाउनेछौँ।
हाम्रो आनन्द दाजुले पनि रोप्नु हुँदैछ है। हाम्रो आनन्द दाजु, अनिल दाजु, हाम्रो बाबुहरू। हुन्छ खुट्टाले थिइदिँदा आनन्द। अब सुमन दा उहाँनिर होस् चाहिँ मजाले हुन्छ हुन्छ आनन्द।
यहाँ पनि एउटा
हवस्।
होइन अरे अब बिउ सक्यो।
टाक टाक टुकटुक अब एकैछिनमा त ल्याएपछि त
फटाफट गरेपछि सकिदिएको है।
एकैछिनमा त 10जना 1 2 3 4।
त्यो कति बोट छ अब भाइसँग? त्यो अहिले उखाल्नु मिल्दैन,
बाबुहरू त छुएको मात्रै अन्त मलाई मिलिक पारी त हाल्यो नि त।
अब छैन।
हुनु नि त्यो 50 बोट त के एकैछिन हुने यत्रो बाबुहरूलाई है।
15-20 बोट हुँदैछ। अन्त 15 र 20 त 25 पुग्यो त।
बाबुहरूले 50 बोट बिरुवा चाहिँ एकैछिन मालाक मिलिक पारिहाल्यो।
अन्त
हुनु 50 बोट त कति एकैछिन हो।
15 र 20 त 35 भयो त।
अझै 15 थप्दै नि त है, 50 पुगिहाल्छ।
25 बोट हुन्छ।
चिया खाऊ बाबुहरू। ल एकछिन रिल्याक्स, टी ब्रेक गाइज।
गुरुबाउ त्यो दबाई ल्यायो कि झार पाउने, अब त पुरा पानी पर्छ नि, पहेँलो हुने क्या लगाइदियो कि त्यहाँदेखि चाहिँ रोपिदियो।
अस्ति घाममै लाउनु पर्ने, अब बर्खामा त कहाँ काम लाग्दैन नि दबाई त।
होइन लाग्छ होला त, लाग्दैन र?
अँ, झारमा हाल्नु
झारमा हाल्नुलाई अब त हुँदैन नि त पानीमा,
हुँदैन।
घाम एकदम।
घाम लाग्नुपर्छ नि, पखालेको घाममा भने चाहिँ एकैमा सबै बाँच्छ।
घामै लाग्नुपर्छ नि त, हुँदैन दबाई त, घाम पानी पर्दा त हुँदैन, पखालिहाल्छ नि त।
होइन, घाम लाग्यो भने त, घाम लाग्यो भने त गरिदिउँला नि त।
त्यो दबाई लगाएर 3 दिन चाहिँ घाम लाग्नुपर्छ।
ग्राउन्डमा भनेको ग्राउन्डमा हाल्नुलाई
होइन, कब्रिस्तान
ग्राउन्डमा होइन हौ, कब्रस्तानको भित्तातिर
ए
कब्रिस्तान
ग्राउन्ड कसले खडायो होला त्यो?
त्यो अहिले त लाइट हालेको छ होइन,
त्यो त स्प्रे पो गर्नुपर्छ, स्प्रे पो गर्नुपर्छ त,
बाहिर बाहिर
अन्त घाम लागेन भने त्यो लाइट बालिदिँदा हुँदैन।
हुन्छ।
होइन, मुख पारेर लेन्थ नापेपछि 3 फुट छ नि यो, त्यस्तो हुन्छ नि त। 8 इन्ची, 8 इन्ची, 10 इन्ची
2 फुट 3 फुट।
साइजमा हुन्छ नि त होइन।
साइज हुन्छ नि त। अन्त 250-300 भन्छ नि यसलाई।
ल फेरि आइपुग्यो 20 बोट बिरुवा। ल सक्नु आँट्यो, यहाँ आइपुग्यो हामी सफा गर्दा गर्दै। ल कोही बाबुहरू माथि माथि रोपाइमा छ।
कसले हुँदैन त्यो, नभनौँ भन्दा पनि नहुने हुन्छ अब भित्रहरू त्यस्तो हुन्छ क्या।
ल फाइनल्ली बाबुहरूले काम सके, पाम ट्री पनि लगाइसक्यो माथि माथि नै यहाँ माथिसम्म, र सिनिक्क बढाल कुढाल पनि गरेर सक्यो।
तैँले पनि त्यो भनेर
ल आजको काम कुरो बाबु समाजद्वारा पाम ट्री रोपाई अनि सफाई। ल बाबुहरू काम सके पश्चात
त्यो उयो फेसबुकमा हालेको थियो नि एउटा के नेपालको के आएर त्यो एसडिएफलाई सघाएको रहेछ नि, हार्यो भनेर क्या त रुँदै थियो, नेपाल जाने
हल्का पेट पूजा। बिचरा फादरले यति चाहिँ बनाउनु लगाइदिइराख्नु भएको रहेछ।
फोनमा
फादरलाई पनि धेरै धेरै धन्यवाद।
सुभाष तैँले खानु
बाबुहरू हल्का नास्ता गर्दै।
खाएको।
भनेर भन्ने होइन,
तिमीले पकाएको मिठो भएछ खाऊ न।
है आइतबार
ल गाइज, बाबु समाजको आजको वृक्षारोपण पाम ट्री रोपाई सक्यो है। हाम्रो बाबुहरू सबैजना
फर्स्टमा त तपाईँको गयो सभाको स्पष्टीकरण,
लागि परेको थियो र अब आउँदो आइतबारको मिटिङको छलफलको लागि सबैजना कोठे बैठक गरिरहेको है।
गयो सभाको स्पष्टीकरण।
र अब यो आजको भ्लगलाई म यहीँ एन्ड गर्दै हजुरबाट बिदा लिन चाहेँ।
यो त लेखिँदैन नि होइन।
सबैजनालाई बाई बाई गरिदिउँ त लु बाबुहरू, बाई By by by.
बाई बाई।
झन् आमालाई बजार लानु थियो र गाडी पठाइदिएँ हो।
लु जाउँ त्यसो भए, सक्यो आजको मिसन कार्य पनि समाप्त भयो बाबु समाजको। ल राम्रो भयो, मजा आयो है। अनिल दाजु, म त बाइक लिएर आएको म।
होइन, रबर्टको गाडी छ।
ए गाडी त गयो होइन, खै अन्त ए हो।
लर्बुको त पठाइदिएको जस्तो छ गाडी।
ओके गाइज, ल आजको भ्लग यहीँ समाप्त गरेँ। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। Till then bye bye, take care.